सुकेपोखरी बजारमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीको युवाहरूले विनयपन्थी गोर्खा जनमुक्ति मोर्चा सुके मानेभन्ज्याङ समष्टिको चुनावी सभामा पार्टीको महासचिव अनित थापाको हातबाट पार्टीको झण्डा थामेर गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएका छन्। सामेल हुने युवा भन्छन्, क्षेत्रीयता बचाउने पार्टी भनेको नै अहिले गोर्खा जनमुक्ति मोर्चा हो। हामी क्षेत्रीयताको पक्षधर हौं। त्यसैले हामीले अनित थापा अनि विनय तामाङको नेतृत्वलाई समर्थन गर्दै पार्टीमा सामेल भएका छौं। उक्त सभामा सुके मानेभन्ज्याङ समष्टि सभापति बुद्ध तामाङ, समष्टि चुनाव संयोजक उदय देवान, युवा मोर्चा टाँसी भुटिया, युवा मोर्चा समष्टि सचिव प्रणय राई, देवराज छेत्री, नारी मोर्चा सदस्यहरूको विशेष उपस्थिति रहेको थियो।
सोना छिरिङ भोटिया, सोना छिरिङ, सोना छिरिङ भोटिया, निमा शेर्पा, अपराज राई, शहीद अली।
जय गोर्खा। विशेष आज सुकिया बजार का युथहरूले आज विभिन्न राजनीतिक दलबाट आएर नयाँ सोच अनि नयाँ विचारको कार्यशैलीलाई रुचाएर मन पराएर आज उहाँहरू गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएको यहाँबाट हामी जानकारी दिलाउन चाहन्छौँ र उहाँलाई हामी सुकिया मानेभन्ज्याङ समष्टि युवा मोर्चाको तर्फबाट आन्तरिक हृदयबाट हामी हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छौँ।
कतिजना जस्तो चाहिँ युवाहरू छ तपाईँ सामेल?
करिब आज हामीसँग सुकिया बजारकै मात्र 20 देखि 25 जना युथहरू आज हामीसम्म जोडिएका छ।
अझ धेरैजना त आउनु भएन। र सर्वप्रथम है आज हामी सुकिया बजार सिमाना रोड यक्सन हलमा हाम्रा जति पनि यहाँ युवाहरू हुनुहुन्छ उहाँहरूले हाम्रो यो विनय तामाङज्यू अनि अनित थापाज्यूको नयाँ सोच अनि नयाँ विचार र उहाँको कार्यलाई मन पराएर उहाँहरूले एकदमै आफ्नो साथ अनि आफ्नो एकदमै सम्पूर्ण तन मन धनले नै उहाँहरूले हामीलाई साथ दिनको निम्ति यस सुकिया बजारका युवावर्गहरूले हामीलाई सुकिया मानेभन्ज्याङ युवा मोर्चामा सामेल हुनुभएको छ र उहाँहरूलाई एकदमै हामी सुकिया मानेभन्ज्याङ समष्टिको तर्फबाट युवा मोर्चाको तर्फबाट हामी उहाँहरूलाई एकदम हार्दिक स्वागत गर्न चाहन्छौँ र यो इलेक्सनलाई नै हेरेर उहाँहरूले एकदमै हाम्रो क्यान्डिडेट जो केशवराज पोखरेलज्यू हुनुहुन्छ उहाँहरूलाई एकदमै भारी बहुमतले जिताएर लान्छु भन्ने एउटा सोचले उहाँहरू हामीसँग सामेल भइदिएकोमा हामी उहाँहरूलाई एकदमै आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
जय गोर्खा, म थाकेला यल्मो सुकिया पोखरीबाट है। र आजको हिजोसम्ममा हामीले जेएनएलएफ पार्टी गरेका थियौँ है। जेएनएलएफ पार्टीको पनि राम्रो थियो विचारधारा होइन, तर आजको दिनमा हाम्रो बिजेपीको कतिवटा नियत राम्रो नलाग्दाखेरि है, कतिवटा कतिपय कुराहरू त्यस्तो अब्स्टिकल आउँदो रहेछ पार्टीमा पनि, र त्यो धारणा लिएर हामीले आजको दिनमा विनय खेमा गोर्खा जनमुक्ति मोर्चामा हामीले समर्थन गऱ्यौँ र उहाँको दाजुको एकदमै कामहरू कडाइ देखेर एकदमै राम्रो है, को विचार एकदमै राम्रो गरेर यो हुँदाखेरि चाहिँ हामीले आज 18 जनाले चाहिँ हामीले आज हाम्रो जेएनएलएफ परिवार हामी सबै 18 जना नै जेएनएलएफ परिवारले चाहिँ हामीले जेएनएलएफ त्यागेर चाहिँ आजको दिनमा हामीले नयाँ सोच नयाँ विचारमा चाहिँ हामीले समर्थन गऱ्यौँ। र आउँदो चुनाव यो एमएलए चुनावमा चाहिँ हामीले चाहिँ केशवराज पोखरेलज्यूलाई चाहिँ विपुल मतले हामी मात्रै होइन, सबै साधारण सबै जनताले नै, दार्जिलिङको जनताले नै चाहिँ एकपल्ट अब यत्रो पार्टी हेऱ्यौँ हामीले होइन, कति आयो कति गयो, के भयो कसो भयो, तर एकपल्टको लागि हामीले योपालि चाहिँ केशवराज पोखरेलज्यूलाई पनि एकपल्ट टाइम दिउँ, एउटा समय दिउँ। हामीले पनि एकपल्ट हामीले सबै कुरा त्यागेर चाहिँ केशवराज पोखरेललाई चाहिँ विपुल मतले चाहिँ हामीले चाहिँ विजय गरौँ। र यति भन्दै मेरो यो सानो इन्टरभ्यू चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। त्यति बोल्नु पनि आउँदैन मलाई है। ल जय गोर्खा, धन्यवाद।